नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ हैन। धेरै दिन भयो मैले चाहिँ भिडियो युट्युबमा मेरो धेरै नै प्रब्लम आइरहेको थियो क्या। सो अब एडसेन्समा पनि अलिकति समस्या आइरहेको थियो हैन। सो दुईवटा एडसेन्स एकाउन्ट बनाएँ मैले पहिले, त्यो चाहिँ अब एड्रेस भेरिफिकेसन चाहिँ पनि भएन हैन। आइडेन्टिटी भेरिफिकेसनै नभएर चाहिँ गाह्रो भयो हैन। $15-20 जति थियो त्यो चाहिँ त्यत्तिकै गयो। सो अनि त्यसपछि मैले चाहिँ अब 3 महिनापछि चाहिँ फेरि अर्को नयाँ एडसेन्सलाई जोडेँ। त्यसपछि त्योमा पनि अब एड्रेस भेरिफिकेसन गर्नु पऱ्यो। अनि त्यसपछि आइडेन्टिटी भेरिफिकेसन भइसकेपछि सरी आइडेन्टिटी भेरिफिकेसन गर्नु पऱ्यो होइन। सो आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि फेरि एड्रेस भेरिफिकेसन गर्नुपर्ने। अब त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ धेरै नै टाइम लाग्यो मलाई। अब पहिलेको समस्या के थियो भने एडसेन्समा चाहिँ त्यो पुरानो नागरिकता थियो। पुरानो नागरिकता चाहिँ अब त्यो हातले लेखेको नागरिकता त्यो चाहिँ कामै गर्दैन रहेछ होइन। अनि अर्को कुनै डकुमेन्ट भएन। अनि त्यो भएको कारणले गर्दाखेरि समस्या धेरै नै समस्या भएर अनि पछि चाहिँ मैले फेरि अर्को नयाँ एकाउन्ट खोलेर त्यसमा चाहिँ बल्ल तल्ल चाहिँ आइडेन्टिटी भेरिफिकेसन गरेर अनि एड्रेस भेरिफिकेसनको लागि 3 चोटि मैले चाहिँ एडसेन्सको पिन चाहिँ रिसेन्ड गरेँ होइन, त्यो आएन। अनि हुलाकमा पनि मैले सोधेको थिएँ, हुलाक कार्यालयमा पनि होइन, सो रुकुमको पोस्ट अफिसमा, त्यहाँ पनि के भन्दै थियो भने चाहिँ अब यहाँ चाहिँ यस्तो खाले आउँदै आउँदैन, यस्तो चिठीहरू आउँदै आउँदैन, धेरैजना सोध्नुहुन्छ भन्थ्यो। अब खै के हो के हो होइन, थाहै भएन। खासमा आउनुपर्ने हो है, अब किन नआएको थाहा भएन। अनि त्यसपछि पछि बल्ल तल्ल 3 चोटि चाहिँ मैले पठाएँ, 3 चोटि पनि अब आउँथ्यो कि आउँदैन थियो होइन। मैले चाहिँ इमेल भेरिफिकेसन, मैले सपोर्ट टिमसँग कुरा गरेर चाहिँ इमेल भेरिफिकेसन गर्न लगाएँ। अनि फाइनली अहिले चाहिँ सबै कुरा सेटअप भइसक्यो। अब चाहिँ त्यही हो, ब्याङ्क एड गर्नुपर्छ होइन। सो त्यति मात्रै अब बाँकी छ। सो अब चाहिँ रेभिन्यू चाहिँ अब अलिकति जेनेरेट हुनु पऱ्यो, भ्यू चाहिँ आउनु पऱ्यो होइन, त्यति मात्रै समस्या छ क्या। अब ठ्याक्कै अब त्यति भयो भने भ्यू गेन गरिसकेपछि अब रेभिन्यू जेनेरेट भइसकेपछि 100सम्म चाहिँ डलर चाहिँ जेनेरेट भइसक्यो भने चाहिँ मैले ब्याङ्क एड गर्न पाउँछु होइन, लिङ्क गर्न पाउँछु। अनि त्यसपछि चाहिँ अब विथड्र गर्न मिल्छ। सो त्यति समस्या थियो, त्यो भएको कारणले मैले धेरै भिडियोहरू नबनाउने कारण त्यही हो। भएको भिडियोहरू झन् सब डिलिट गरिदिएँ। अनि त्योहरू पनि च्यानलले एकदमै डाउन भयो क्या होइन। अनि 14 लाख भ्युजबाट अहिले 60,000मा आएको छ होइन, भनेपछि अब कति गाह्रो भयो होला होइन। सो त्यही भएर चाहिँ अब ठिकै छ, अब बिस्तारै बिस्तारै होला नि त होइन। सो यति भएको कारणले गर्दाखेरि मैले चाहिँ धेरै भिडियोहरू बनाएको थिएँ। त्यहाँबाट चाहिँ चेकपोस्ट छ क्या, यहाँनिर ट्राफिक चेकिङ हुन्छ त्यहाँनिर। म चाहिँ यता जान्छु होइन, त्यता जाऊँ यार, त्यहाँनिर काम थियो यार मेरो। त्यो भएको कारणले गर्दाखेरि आजभोलि चाहिँ मैले चाहिँ अब धेरै खासै चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्दिनँ होइन। सो बनाए पनि मैले एडिट गर्दिनँ क्या, त्यही भएको कारणले हो। अनि अब यस्तै नै हो, म चाहिँ जस्तो सुट गर्छु त्यस्तो नै अपलोड गरिदिन्छु होइन। यो भिडियो पनि मैले केही एडिट नगरेर हालिदिन्छु। सो त्यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु, भिडियो लाइक गरिदिनु है। अब यहाँनिर फेरि ताल छ, फेरि अब यस्तो ताल, यो ताल चाहिँ अब कहिले नि 4-5 वर्षभन्दा बढी भइसक्यो यस्तै चाहिँ। यहाँ चाहिँ यो बाटो बनाएको चिप्लै चिप्लो हुन्छ भने त चिप्लो छ बाटो। सो त्यही हो, अहिलेलाई यति नै त।